अघिल्लो वर्षबाट सरेर आएका ५९ र यो वर्ष दर्ता भएका २५३ गरी कुल ३ सय १२ मुद्दा मध्ये २ सय ५४ मुद्दा फैसला भएका छन्। तीमध्ये ५८ मुद्दा बाँकी रहेका छन्। फर्च्यौट भएका मध्ये फैसला भएका व्यक्तिवादी मुद्दाको देवानीतर्फ १ सय १६, व्यक्तिवादी मुद्दाको फौजदारीतर्फ १ सय १० वटा र सरकारवादी फौजदारीतर्फ २३ वटा मुद्दा थिए। अदालतको जानकारी अनुसार गत वर्ष निर्वाचनका कारण मुद्दा फर्च्यौटमा केही समस्या लागेको जिल्ला अदालत पर्वतका श्रेष्ठदार दयाराम पोखरेलले बताउनुभयो।
गत वर्षबाट जिम्मेवारी सरेर आएका अब 73-74लाई गत वर्षबाट जिम्मेवारी सरिएका 59 थान मुद्दाहरूमध्ये ती अहिले हाल पुरा फर्चर भइसकेका छन् र यस वर्ष दर्ता भएका मुद्दाहरू २५३ थान र गत वर्षका 59 थान गरेर ३१२, टोटल मुद्दाहरू ३१२ हुन्। ३१२ मध्ये २५४ फर्चर भई 81.41% लक्ष्य हासिल भएको छ।
गत आर्थिक वर्षमा कर्तव्य ज्यान, जबरजस्तीकरणी, सार्वजनिक अपराध, ठगीका, सम्बन्ध विच्छेद, कुटपिट सम्बन्धी मुद्दा परेका थिए। उक्त अवधिमा अदालतले न्यायाधीश भेट कार्यक्रम, न्यायिक संवाद, बाल न्याय समन्वय बैठक, न्याय क्षेत्र समन्वय समितिको बैठक र अदालत व्यवस्थापन बैठक लगायतको काम गरिएको समेत श्रेष्ठदार पोखरेलले जानकारी दिनुभयो। नयाँ आर्थिक वर्षको सुरुदेखि अर्धन्यायिक निकायमा पनि वैतनिक वकिलको भूमिका पुर्याएर जनतालाई न्याय क्षेत्रको पहुँच विस्तार गर्ने कार्यक्रम समेत रहेको बताइएको छ।